नमस्कार, म Mahila Paudel, new day new vlog। आज चाहिँ तपाईँहरूको लागि म एउटा भाइलाई भेटाउन गइरहेको छु। त्यो भाइलाई भेट्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने, मलाई फोन आइरहेको छ अनि म चाहिँ मदनचोक मान्छे लिन जान आँट्दैछु। अनि त्यो भाइको घर टाढा हुने कारणले गर्दाखेरि त्यो भाइलाई म खोज्दै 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 त्यो भाइको ठाउँमा पनि पुग्नेछु। अनि यहाँनिर चाहिँ टक्कसँगले मान्छे बोकेर म ठिक्क टिप्पणीमा लागि लाग्छ होइन। अनि उता त्यो भाइसँग भेटेर होइन तपाईँहरूलाई देखाउनु छु किन भेटाउन आँटेको छु त्यो भाइलाई, त्यो भाइलाई किन भेटाउन आँटेको छु अब तपाईँहरूले एकछिनपछि बुझ्नुहुनेछ। अहिले चाहिँ मान्छे भेटिसकेको छैन, अब मान्छे लिएर कपिल टापु जाँदैछु। हामी त अहिले बस पार्क आइसकेको छौँ होइन। यो चाहिँ बस पार्क है। यहाँ चाहिँ मैले मान्छे होइन बहिनीहरूलाई ल्याइसकेको छु। दिदीहरू उत्रिनु हुँदैछ होइन, नानी पनि उत्रिसकेको छ। यहाँ दिदीले चाहिँ मलाई भाडा दिनु एकदम ढिलो गर्नुहुँदैछ। यो दिदीहरूले चाहिँ पैसा दिनुभएको थियो अनि मसँग खुजुरा थिएन होइन, अनि दिदीहरूलाई पैसा दिएर पठाएँ। दिदीहरूले भोलि दिनुहुन्छ अरे होइन दिदी? Okay bye. अनि म चाहिँ होइन अहिले समथिङ यो खोपडी टापु कटेर कोल्ड स्टोरतिर जाँदैछु। त्यो भाइ घर पनि यता कोल्ड स्टोरतिरै अरे, कहाँ रहेछ म पत्ता लगाएरै छाड्नेछु। अनि तपाईँहरूलाई त्यो भाइको बारेमा किन म खोज्दैछु, त्यो भाइलाई विषय के छ, तर त्यो कुरा बुझ्नको लागि तपाईँहरूले होइन सुरुदेखि लास्टसम्म भिडियो हेर्नु पनि पर्नेछ। अनि भिडियो हेरिसकेपछि सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला होइन। यति भन्दै होइन म चाहिँ अब फेरि अगाडि जाँदैछु। म चाहिँ होइन खोपडी टापु आइसकेको छु। दुईजना साथीहरू पनि यहाँ सर हिँड्दै रहेछ। ओ केटा हो, के चाल खबर? ल ल, म त्यहीँ समाएँ होइन। अनि अब टक्कसँगले यहाँ त्यो भाइहरूसँग बोल्नुभन्दा पनि यहाँ विशेष मेरो काममा आएको काम चाहिँ गरौँ न भन्ने कुरा हो होइन। अनि म चाहिँ यहाँ ग्यारेजमा आइरहेको छु। यो ग्यारेज चाहिँ सुमन दाईको हो। यहाँ ठुलो गाडीहरू बिग्रेको बेलामा यहाँ बनाउन आउन सकिन्छ। यो त हाम्रो असारे दाईको पार्ट्स दोकान हो। अनि यहाँ चाहिँ गाडीहरूको पार्ट्सहरू लिन चाहिएमा कोल्ड स्टोर आएर यहाँ असारे दाईको दोकानमा लिन सकिन्छ। यहाँ चाहिँ होइन काम नभएर क्यारम बोर्ड खेल्दै गरेको अवस्था। यहाँ चाहिँ बन्ठाले मुख धुँदै गरेको अवस्था। उहाँ चाहिँ मेरो कान्छी नाना हाई गर्नुहोस् न, हालिदिनु र। उहाँ चाहिँ मेरो भान्जी। भान्जीले चाहिँ यहाँ चाहिँ होइन दारी दिँदै गरेको अवस्था। ए यिनीहरूलाई थाहै त छैन रहेछ। यहाँ चाहिँ मेरो भान्जी कपडा मिलाउँदै, नाति हो यता हेर केटा हो, दुईजना यता, सुप्रिन हाई, दुईजनालाई हाई, ल ल ल पढ। अनि मैले टेम्पो त्यहीँ राखेँ होइन, यहाँ मेरो टेम्पो राखेर मैले चाहिँ अब त्यो भाइको घर हिँडेर जाउँ भन्ने भयो होइन, हिँडेर जान्छु। यहाँ चाहिँ कोल्ड स्टोर हो होइन। यहाँ चाहिँ पहिले सब्जीहरू कोल्ड स्टोर गरेर राखिन्थ्यो, अहिले चाहिँ छैन। म चाहिँ अब हिँड्दै हिँड्दै त माथि देखिँदै गरेको घरसम्म पुग्नुपर्ने होइन। अनि यहाँ चाहिँ हल्का पिच भएको बाटो पनि देखिन्छ। यहाँ चाहिँ पिच भएको छ। यो बाटो चाहिँ डाइरेक्ट डम्पिङ साइडबाट डाइरेक्ट सरस्वती चोक सर्टकट तरिकाले यहाँदेखि पनि गएर माथि डाइरेक्ट जिरोबाट ननिक्लिकन जान सकिन्छ। त्यो चाहिँ मेरो सब्सक्राइबर साथीहरूलाई मात्रै म यो सिक्रेट कुरा भनिदिएको, अरूलाई त म भन्दै भन्दिनँ। यहाँ खयरको रुखहरू होइन मजाले देखिन सकिन्छ। यो खयरको दुइटै बोट मैले रोपेको। अब मैले हिँड्दै हिँड्दै भए पनि यो टर्निङ हिँडेरै काट्नुपर्ने अवस्था। यहाँ चाहिँ दुईजना जोडी सर डाइरेक्ट डम्पिङ साइडतिर निक्ल्नुलाई लागिसकेछन्। म चाहिँ खोज्दै खोज्दै होइन त्यो भाइको समथिङ घर छेउछाउै म आइसकेको छु। म चाहिँ भाइको घर छेउछाउ आइसकेँ होइन। त्यो भाइको घर छ कि छैन, छैन भने मेरो त मात्रै खेर जान्छ यार। भाइहरूको मात्रै बक्रा पनि पालिरहेको रहेछ। अनि भाइहरूको गोठमा बढिया बढिया गाई पनि देख्न सकिन्छ। डेरीको दुध मन पर्दैन भने यहाँदेखि डाइरेक्ट गाईको दुध लान सकिन्छ। यहाँ चाहिँ म भाइको घरको सिँढीतिर पुगिसकेको छु होइन। उहाँहरूको फ्यामिली होला। अहिले यो भाइ यहाँ एक्लै छ होइन, एकैछिनमा जादुले दुइटा बनाइदिन्छु म। हेर्नुहोस्, मैले जादुले एउटाबाट दुइटा पनि बनाइदिइहालेँ। भाइ तिमीहरूको नाम के हो? तिम्रो जुम्ला होइन? नाम के के हो तिमीहरूको? कसको राम, कसको लक्ष्मण? भाइ दुईजना जेठोको?
दुईजनामा सबसे ज्ञानी को छ? तिमी नै? भाइ ज्ञानी छैन? म चाहिँ भाइको घर नजिक आइसकेँ, भाइलाई चाहिँ माथि रहेछ, झर न तल भनेर बोलाउँदैछु है। भाइको घर चाहिँ यो तरिकाको छ, दामी रहेछ घर चाहिँ। यहाँदेखि धनकुटाको बजार पनि देखिने रहेछ यहाँ, दामी यार। माथि डाँडामा देखेको थिएँ चुली बनाएको हो। मैले चाहिँ यहाँ भाइलाई भेटिसकेको छु होइन। भाइ अल्छी गर्दै गर्दै पनि आयो, जस दाइ आएको छ भनेर होइन। अनि भाइ तिम्रो नाम?
मेरो नाम चमसिंह।
अनि बाबा मम्मी?
बाबा मम्मी काममा।
नाम?
बाबाको प्रेम नेपाली, मम्मीको मन्जु।
मन्जु नेपाली। ए, अनि उहाँ चाहिँ को बोल्दै गर्ने?
हजुरआमा।
हजुरआमा। म त तिमीलाई क्या त्यो एक दिवस भाइ तिम्रो भाइको रहेछ भ्लग सानो बनाइदिएको थिएँ, त्यसै कारणले तिमी पनि दाइ अरे राम्रो हान्छ भनेर सुनेको थिएँ क्या। अनि म पनि हेरौँ अनि अलिकति साथीभाइहरूलाई पनि सेयर गरौँ न भाइको कला भनेर आएको क्या। अनि अब यहाँ भाइलाई देख्दै गरेको थिएँ, विशेष म भेट्न आउने कारण यो भाइलाई हो होइन। देख्न सक्नुहुन्छ मजाले। किन म बेला त्यत्तिकै हिँडिरहेको थिएँ भनेर सोचिराख्नु भएको होला, तर होइन, म कामकै सिलसिलामा हिँडिरहेको थिएँ। यहाँ तलतिर चाहिँ कोल्ड स्टोर होइन, त्यहाँ त्यो ग्यारेज, अघि सुमन दाइको मैले ग्यारेज भनेको थिएँ, त्यही ग्यारेज देखिँदै गरेको हो है गाइज। छिमेकीको घर चाहिँ यो तरिकाको छ है गाइज, बाहिरको छिमेकीको घर। मैले त्यो भाइलाई होइन सानो एउटा उसँग भएको कला तपाईँहरू पनि सामु ल्याउँ भनेर भन्दैछु। अब उहाँको विशेष कला के हो त उहीँबाट सुनौँ अनि बुझौँ। ल भाइ सुरु गर, 1 2 3 गो। कसम यार, बब्बाल छ यार।
टिचिङ हुँदैछ दिदी, टिचिङ हुँदैछ।
ल दामी लाग्यो यार भाइ, कसले सिकेको?
उयो धेरै भएको छैन।
कति हो?
धेरै हुँदा नि कति 5-6 महिना भनौँ न।
5-6 महिना। अब तिम्रो यो भिडियो चाहिँ होइन म युट्युबमा हाल्दैछु होइन, हाल्न मिल्छ नि होइन भाइ?
मिल्छ।
युट्युबमा हाल्दैछु। अनि साथीहरूलाई पनि म विशेष तिमीलाई खोज्दै आएको थिएँ बस्दादेखि, खोज्दै खोज्दै बाटो पनि निक्लिँदै निक्लिँदै आएँ, सोध्दै सोध्दै आएँ तिम्रो बारेमा। अनि घर पनि सोधेको भान्जीले यहाँ माथि डाँडा भनेर देखाइदियो होइन। म यहाँ
अहिले त्यति हान्ने छैन मैले, अनि त्यो भएर।
त्यसो अर्को एकचोटि अलिक प्र्याक्टिस गर कि एउटा मजाले बनाउन भिडियो ल।
हुन्छ।
होइन?
अहिले सबै बिर्सकेँ मैले।
होइन, अलिक प्र्याक्टिस गरेर केही दिन अनि मजाले उयो गर्ने गएपछि एउटा राम्रो तरिकाले, अहिले फाटाफुटा भइगयो होइन, अहिले त राम्रो तरिकाले गरौँ न, हुँदैन?
हुन्छ।
ल।
म यसलाई भन्छु नि।
ल, उनीहरू त दाजुभाइ होइन, अब दाजुभाइको पनि अलिअलि सुनिदिउँ न त। ल, 1 2 3 गो।
केटालाई धन्यवाद, दामी लाग्यो। अब अर्को भिडियोमा भेटौँ है, हुन्छ होइन? म चाहिँ अब फर्किँदैछु ओह्रालो ओह्रालो। फर्किँदा पनि मैले फेरि बोक्रा बाख्राको सर्ट लिएँ। म चाहिँ अब रोड छेउछाउ आइसक्यो। रोडमा कालो चिप्लिँदैछ यार, खुट्टा उपर चिप्लिँदैछ। एकदम ओह्रालो बाटो रहेछ यार। यस्तोमा हिँड्नुपर्ने हेर न केटा, एकै गर्नुपर्ने पर्ने गाइस। यहाँ चाहिँ मैले एउटा अङ्कललाई भेटेँ। अङ्कल कहाँ हिँड्नुभएको?
म यता घरतिर।
घरतिर? म नि यहाँ सानो एउटा काम भएर आएको थिएँ कि। सन्चै हुनुहुन्छ नि?
एकदम।
बाटोमा सुनसान, म त एक्लै हिँड्दैछु क्या, अनि तपाईँलाई भेटिसकेको थिएँ। ल अङ्कल, ल बाई। म चाहिँ सट्टसँगले यसरी मोडेर होइन, सट्ट ओह्रालो जानुपर्ने। मेरो साथीहरू पनि टक्क गेम खेलाउन हिँडेको होला, जाँदैछ केटाहरू। म चाहिँ अब त्यहाँदेखि घरबाट भाइको रोडमा आइसकेको छु। यहाँ देखिँदै गरेको त्यो भाले हो होइन, राति यो भाले उडाएन छोपेन भने म कसम आज चाहिँ उडाइदिन्छु। यहाँ चाहिँ साथी भेनाहरू मजाले रमाइलो गरिराख्नु भएको रहेछ होइन। यहाँ आएर गाडी पनि बनाउन सकिन्छ, अनि यहाँ गएर टोयलेट पनि गर्न सकिन्छ। त्यो आफ्नो गाडीको छेउमा आइसकेँ होइन, म त बिदा माग्न चाहन्छु। Bye bye.